हजुरहरूलाई मेरो यस युट्युब च्यानल लोकसेवा कक्षामा स्वागत छ। आज 2078 साल जेठ 19 गते बुधबार गोरखापत्रमा प्रकाशित बस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएको छु। नासु खरिदार ब्याङ्किङ तयारी गर्नुभएका लागि यो प्रश्न उत्तरहरू निकै उपयोगी छ। प्रश्न नम्बर 1, हरित विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी P4G Seoul शिखर सम्मेलन कहिले सम्पन्न भयो? सन् 2021 मे 30 देखि 31 भित्रमा। सन् 2021 मे 30 देखि 31 भित्रमा सम्पन्न भयो। अब गणतन्त्र कोरियामा आयोजित कार्बन तटस्थताका लागि हरित पुनः प्राप्ति विषयक भर्चुअल शिखर सम्मेलनमा 40 भन्दा बढी मुलुकका राज्य तथा सरकार प्रमुख, 21 अन्तर्राष्ट्रिय सङ्गठनमा नेता, शिक्षा क्षेत्र, नागरिक समाज, व्यावसायिक समुदायका प्रतिनिधिको सहभागिता रहेको। शिखर सम्मेलनले जलवायु परिवर्तन सम्बन्धी बौद्धिक सामूहिक कार्यलाई गति दिन बेलायतमा हुने कोप 26 सम्मेलनका लागि आधार तयार गर्ने जनाइएको। सम्मेलनमा मे 30 का दिन राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सन् 2050 सम्ममा कार्बन तटस्थ मुलुक बन्ने लक्ष्यका साथ अगाडि बढेको बताउनु भएको। चीनमा एक दम्पतिलाई 2 नम्बर, चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति कहिले बनायो? कहिले बन्यो यो? एक दम्पतिलाई 3 सन्तानसम्म, एकजना बुढाबुढीले 3वटा सन्तानसम्म जन्माउन पाउने नीति सन् 2021 मे 31। यसअघिको 2 जनासम्म बच्चा जन्माउन पाउने नीति परिवर्तन गर्दै अब एक दम्पतिले 3 जनासम्म सन्तान जन्माउन पाउने नीति सरकारले ल्याएको। राष्ट्रपति सी जिनपिङद्वारा मे 31 को पोलिट ब्युरो ब्याङ्कका उक्त नीतिलाई स्वीकृति दिएको। 10 वर्ष यता जनसङ्ख्या वृद्धि दर हत्तै कम भएपछि राष्ट्रपति सी नेतृत्वको सरकारले जनसङ्ख्या बढाउन नयाँ नीति ल्याएको। चीनमा पछिल्लो वर्ष 1 करोड 20 लाख मात्रै बच्चा जन्मिएका थिए। सन् 2016मा 1 करोड 80 लाख बच्चा जन्मिएका थिए। यस वर्षको जन्मदर सन् 1960 यताको सबैभन्दा कम भएको जनाइएको। चीनमा सन् 1980 देखि 2015 सम्म एक दम्पतिले एकजना सन्तान मात्र जन्माउने नीति लागू थियो। सन् 2016मा 2 सन्तानसम्म जन्माउन पाउने नीति लागू भयो। 3 नम्बर, चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? जेठ 7। चलचित्र पत्रकार सङ्घ नेपालले 2078 जेठ 7 सङ्घको 22औं स्थापना दिवस तथा 19औं चलचित्र पत्रकारिता दिवस मनाएको। कहिले यो 22औं स्थापना दिवस कहिले मनाएको? 2078 जेठ 7। चलचित्र पत्रकारिता दिवस भनेको 19औं। सङ्घ दर्ता भएको दिनलाई आधार मानेर हरेक वर्ष जेठ 7मा यो दिवस मनाउँदै आएको। 4 नम्बर, विष्णुमती नदी मुहान सम्बन्धी तीर्थलाई के भनिन्छ चिनिन्छ? सपन तीर्थ। सपन तीर्थ। नेपालमा राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16। राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16। यस वर्षको माध्यमिक शिक्षा परीक्षा कुन आधारमा गरिने भएको छ? विद्यालयको आन्तरिक मूल्याङ्कनबाट। कोभिड-19 महामारीका कारण एसईई परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनबाट गरिने भएको। कोभिड-19 महामारीका कारण गत वर्षको एसईई परीक्षा पनि विद्यालयको आन्तरिक मूल्याङ्कनबाटै गरिएको। योचोटि पनि एसईई परीक्षा अस्तिको चोटि पनि स्कुलले नै आन्तरिक मूल्याङ्कन गरेको थियो। योचोटि पनि विद्यालयले नै अथवा स्कुलले नै यो आन्तरिक मूल्याङ्कन गर्छ। यो एसईई परीक्षाको एसईई बोर्डमा जाँदैन। 7 नम्बर, गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार स्थापना कहिले भएको हो? विक्रम सम्वत 2062। प्रत्येक 5-5 वर्षमा प्रदान गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पहिलो पटक विक्रम सम्वत 2065 बुद्ध पूर्णिमाका दिन प्रदान गरिएको। कति कति वर्षमा प्रदान गरिन्छ गौतम बुद्ध पुरस्कार? गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार भनेको 5-5 वर्षमा। कहिले? अहिले विक्रम सम्वत 2062। स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2062। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ। भू उपग्रहबाट पहिलोपटक टेलिफोन सञ्चालन भएको जिल्ला मुस्ताङ। नेपाल सहायता समूहको गठन कहिले भएको हो? सन् 1976। नेपाल सहायता समूहको गठन कहिले भएको हो? सन् 1976। सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम पिगन। सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम पिगन। 11 नम्बर, नेपालमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण गर्न कहिले थालिएको हो? विक्रम सम्वत 2023। नेपाल विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण गर्न कहिले थालिएको? सन् विक्रम सम्वत 2023। नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रम सम्वत 2061 माघ 4 वीरगञ्जमा। विक्रम सम्वत 2061 माघ 4 वीरगञ्ज। 13 नम्बर क्वेसन, नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 15। नेपालमा गणतन्त्र दिवस जेठ 15। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनको स्मरणमा हरेक वर्ष गणतन्त्र दिवस मनाउँदै आइएको। कहिले संविधान सभाको बैठकले 2065 जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनको स्मरणमा हरेक वर्ष गणतन्त्र दिवस मनाउँदै आइएको। किन मनाउँदै आइएको भन्ने पनि थाहा भयो। अब 14 गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले भएको हो? विक्रम सम्वत 2077 चैत 9 देखि 10, सन् 2021 मार्च 22 देखि 23। विक्रम सम्वतमा नेपाली डेटमा भनेको 2077 चैत 9 देखि 10 र इङ्ग्लिसमा भनेको 2021 मार्च 22 देखि 23। 15 नम्बर, मन्त्री परिषदको 2078 जेठ 10 को बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को प्रमुख कार्यालय अधिकृत CEO मा कसलाई नियुक्त गर्यो? मन्त्री परिषदको 2078 जेठ 10 को बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को प्रमुख कार्यकारी अधिकृत CEO कसलाई यो नियुक्त गर्यो? बालानन्द शर्मा, नेपाली सेनाका पूर्वरथी। बालानन्द शर्मा नेपाली सेनाका पूर्वरथी। 16 नम्बर, युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2077 कसलाई प्रदान गर्यो? खेल पत्रकार कमल खत्री, पुरस्कार राशि 50,000। 17 नम्बर, नेपालमा सबैभन्दा बढी पाटेबाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? नेपालमा सबैभन्दा बढी पाटेबाघ पाइने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज। पाटेबाघ पाइने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज। 18 नम्बर, विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2021 मे 27मा जारी गरेको नयाँ वरीयतामा नेपाल कति स्थानमा रहेको छ? 171औं। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2021 मे 27मा जारी गरेको नयाँ वरीयतामा नेपाल कति स्थानमा रहेको छ? 171औं। नेपाल दक्षिण एसियाली राष्ट्रको वरीयतामा तेस्रो स्थानमा रहेको। 19 नम्बर, नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। 20 नम्बर, केन्द्रीय पञ्जीकरण विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? केन्द्रीय पञ्जीकरण भनेको व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने निकाय। जुन व्यक्तिगत घटना सम्बन्धी कार्य गर्ने निकाय हुन्छ उसलाई भन्छ केन्द्रीय पञ्जीकरण। त्यो विभाग कुन मन्त्रालय अन्तर्गत पर्छ? सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय। कुन? सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय। ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ छ? साङ्घाई, चीनमा छ। साङ्घाई भनेको चीनमा। नेपालमा प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2022 पुस 1 गते। 23 नम्बर, सरकारी कार्यालयका साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो?
विक्रम सम्वत 2018 जेठ 19, जेठ 9। विक्रम सम्वत 2018 जेठ 9। सरकारी कार्यालयमा साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिले भएको? 2018 जेठ 9। 24 नम्बर, सर्वप्रथम मूल्य अभिवृद्धि कर लागू गर्ने देश कुन हो? फ्रान्स। यो मूल्य अभिवृद्धि कर लागू गर्ने देश भनेको फ्रान्स। कहिले भन्दाखेरि 1954देखि, सन् 1954देखि। 25 नम्बर, नेपालको सबैभन्दा उच्च स्थानमा बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङ्चु। सबैभन्दा बढी अग्लो स्थानमा बगेको, उच्च स्थानमा बगेको अरुण नदीलाई अर्को नामले फुङ्चु। 26 नम्बर, मनोवैज्ञानिक चिकित्सा प्रणालीका जन्मदाता को हुन्? Sigmund Freud. मनोवैज्ञानिक चिकित्सा प्रणालीका जन्मदाता सिगमन्ड फ्रायड। 27 नम्बर, भारतमा बापु भन्नाले महात्मा गान्धीलाई चिनिन्छ भने नेताजी भन्नाले कसलाई चिनिन्छ? सुभाष चन्द्र बोस। बापु भनेको महात्मा गान्धी थाहा छँदैछ, नेताजी भन्नाले चाहिँ हाम्रो सुभाष चन्द्र बोसलाई चिनिन्छ। 28, नेपालमा हायु जातिको मुख्य बसोबास कहाँ रहेको छ? रामेछाप र सिन्धुली। हायु जातिको मुख्य बसोबास रामेछाप र सिन्धुली। 29 नम्बर, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र माल्दिभ्स। नेपालले सन् 2016 अक्टोबर 24मा यो सम्झौता अनुमोदन गरेको। 30 नम्बर, बीमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पुनर्बिमा कम्पनी कुन हो? Himalayan re insurance company. हाम्रो यो प्रस्तुतकर्ता चाहिँ टङ्क केसीजी हो। 30 नम्बर है, फेरि एकचोटि, बीमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पुनर्बिमा company Himalayan re insurance company. हजुरहरूलाई यसमा अलिक इम्पोर्टेन्ट भनेको गणतन्त्र दिवस भनेको अब यो अस्ति भर्खर भयो जेठ 15 गते। किन भन्दाखेरि यो हेर्नु है, यो संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनको स्मरणमा हरेक वर्ष गणतन्त्र दिवस मनाउँदै आइएको। एउटा इम्पोर्टेन्ट यो त यो होइन। अर्को भनेको यो हालसालै भएको रहेछ, यो बिमा कम्पनीबाट यो बिमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पुनर्बिमा कम्पनी भनेको हिमालयन री इन्सुरेन्स कम्पनी। अब इम्पोर्टेन्ट त सबै नै हो, अब अलिक मुख्य मुख्य। अब यो जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र भनेको माल्दिभ्स। नेपालमा हायु जातिको मुख्य बसोबास भनेको रामेछाप र सिन्धुली। हजुरहरूलाई यो च्यानल मन पर्यो र प्रत्येक प्रत्येक बुधबार बुधबार गोरखापत्र प्रकाशनको वस्तुगत विषयगत प्रश्न उत्तरहरू चाहिन्छ, हजुरहरू पढ्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु